भन्छु, जसले पनि किनिरहेछ राइट सेयर खाने गरी किन्नु होला। राइट सेयर खाँदाखेरि हाम्रो दोबर हुन्छ, दोबर हुँदा आधी चाहिँ बेच्नु होला है।
कति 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 पर्सेन्ट दिएको दाइ यो राइट सेयर?
भोलि अनि पर्सि छ एजिएम, 120% राइट आउनु पर्ने।
ए, डिक्लेयर त भइसकेको छ नि त्यसो भए।
डिक्लेयर 50 गरेका थिए, तर त्यसलाई संशोधन गरेर 120 गर्छ।
ए हुन्छ दाइ, हुन्छ।
अरू साथी नमस्कार किङजी।
हाम्रो स्ट्राटेजीले आज काम गरे जस्तो लाग्छ दाइ। मलाई धेरै साथीहरूले मेसेज गरिरहेको थिए, तर खानालाई चाहिँ एउटै कम्पनी खान सकेनछन्, 200-200 अनि 250 किता यसो यसो गरेर चाहिँ 1000 किता पुऱ्याएको रहेछन्। मलाई केही साथीले मेसेज गरेका थिए। अनि मलाई लाग्यो दाइ यस्तै तरिकाले फ्लो गऱ्यो भने एक हप्ताभित्र चाहिँ हाम्रो डेभलपमेन्ट ब्याङ्कमा आएको साथीहरूले तपाईँले अस्ति नै पनि त तपाईँको सिन्धु 900मै खानु भनेको थियो, 50 जति लाग्छ मलाई दाइ, त्यही साथीहरूलाई आज पनि घाटा छैन होइन। अब तर खाने कि नखाने भनेर कोही साथीले 1100मा खाए, कोहीले 1200मा खाए, कोही 1300मा खाए, तर 1300को साथीलाई चाहिँ अलिकति लस भयो जस्तो लागेको मात्र हो उनीहरूलाई। तर तपाईँले भन्ने बित्तिकै 900मा खा भनेको मान्छेले खाएको भए त उनीहरूलाई घाटा थिएन होइन। साथसाथै जिआरडिबीएल पनि तपाईँले 1250मा खानु जति पनि खान सक्नुहुन्छ खानु भन्ने मान्छेलाई दुई दिनमा 20% त कहाँ फाइदा आउँछ त भन्नु त आउँदैन नि त होइन। त्यो भएर साथीहरूले अझै पनि अब जिआरडिबिएल तपाईँको 1500 पुग्छ, 1600 पुग्छ, त्यहाँ आएर खाने तरिकाले लाग्छन्, तर 1250मै खाएको भए त डबल हुनुलाई पनि टाइम लाग्दैन जस्तो लाग्थ्यो होइन।
हजुर डेफिनेटली।
अनि त्यो भएर हाम्रो यो देवसेनामा अझै पनि आएर खाने नखाने, हामीसँग यो कम्पनी छ त्यो कम्पनी छ भनेर क्वेसन गरिरहेछन्। त्यो हुँदा त्यो कम्पनी छ भनेर क्वेसन गरिरहेछन्, त्यो हुँदा त्यो कम्पनी छ भनेर क्वेसन गरिरहेछन्
माथि आएपछि माइक अफ गर्नुहोस्, जो अफ गर्दैन तल झारिहालौँ है। हजुर भन्नुहोस् नि किङजी, कन्टिन्यू गर्नुहोस्।
होइन। अनि अझै पनि अब मैले देखिरहेको छु,
माइक तपाईँको त्यो भयो।
मैले जे देखिरहेको छु डेभलपमेन्ट ब्याङ्कको अल्ट्रा लो क्यापमा अहिले आएको साथीहरूले दाइ जम्मा 100-100 किता खाँदा कुनै कम्पनी कतिसम्म पुऱ्याउन सकिन्छ तपाईँ इमेजिन गर्नु त, कुनै कम्पनी चारवटा मध्ये होइन
मैले फेरि भने हामी 1000 1100 जना हुन्छौँ। अब 1100 जनाले 1000को दरले पनि खायो भने 11 लाख किता हुन्छ। 11 लाख किता कुनै पनि एउटा कम्पनीमा खाइयो भने त्यो यहाँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कहरू 5 गुणासम्म पुग्न सक्ने क्षमता राख्छ।
दाइ। कुनै एक त हामीले 11 लाख किता पाउँदै पाइँदैन, कसरी खाइन्छ दाइ? यहाँ भएको मान्छेले एउटा कम्पनीमा 1-1 लाख होइन कि दाइ कहाँ सक्छ दाइ? कुनै कम्पनी भन्नु 1 लाख किताभन्दा बाहेक मार्केटमा फ्लोटेड सेयरै छैन कुनैको, कुनैको 2 लाख होला, कुनैको 3 लाख होला होइन दाइ। तर टोटलमा ओभरअल चारवटा मिलाउँदा चाहिँ मार्केटमा 11 लाख किता होला दाइ, सबै कम्पनी मिलाउँदा चाहिँ। बाँकी त तपाईँसँगै छ, तपाईँले नबेच्ने बित्तिकै त मार्केटमा कति कुरा हुन्छ भन्ने कुराहरू अझै पनि साथीहरूले बुझिरहेको छैनन् कि दाइ। यो कुरा चाहिँ अलिक ढिलो आएर बुझ्नुहुन्छ कि भन्ने लागिरहेको छ क्या। त्यो हुँदा के गर्ने होला दाइ?
अब हामीलाई 2.5-3 हजारमा पनि त खाने मान्छे चाहिन्छ, सो उनीहरूले 2.5-3 हजारमा बुझ्छन्, पुग्छ हामीलाई।
त्यही त सही दाइ।
जसरी मैले 300मा भन्दा एनएफएस बुझेनन् होइन, 2600मा गएर त बुझेँ नि कतिजनाले होइन।
हजुर
अनि त्यस्तै अहिले 1100-1200मा बुझ्दैनन्, 3-4 हजारमा गएर बुझ्छन् होला। त्यो बुझ्ने मान्छे त हरेक पोइन्ट अफ टाइममा चाहिन्छ नि मेरो साथी, होइन?
हजुर त्यही त दाइ। त्यो हुँदा आज पनि अब चारवटा हाम्रो अल्ट्रा लो क्याप त्यत्रो मार्केट झर्दा पनि पोजिटिभ भइरहेछ, सबै पोजिटिभ देख्न पाइरहेछ होइन दाइ।
हजुर
अनि साथसाथै अब अहिले नै चाहिँ साथीहरू सबै जोइन भएर जसले जतिमा प्रफिट बुक गर्न चाहेमा नि गर्न सकिन्छ। त्यो जस्तै कि कसैको कुरा सुनेर होइन कि अध्ययन गर्दाखेरि डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ। डिमान्डमा कति सेयर छ, सप्लाईमा अहिले पनि हेर्नु दाइ 3000 4000 कुनैमा 5000 किताब बाहेक सेलिङै छैन, छ त छैन नि त।
छैन।
तर मैले हिजो भनिराख्दाखेरि मलाई केही साथीले स्क्रिनसट पठाएको थिए, कोहीले 1800मा गएर खाएको रहेछन्, कोहीले 1300 चान्चुनमा खाएको रहेछन् भने सबै मिक्समा गएर खाएर रहेछन्। किनभने उनीहरूले डिमान्ड एन्ड सप्लाई र होल्डिङ हेरेछन् कि कुन किताको कुन सेयरको कति किता छ भनेर। अनि साथीहरूले बुझेछन् जम्मा यति किता भएको कम्पनी त दाइसँग त यति किता रहेछ त, 1 वर्षको होल्डिङ हेर्दा 3 वर्षको होल्डिङ हेर्दा यति रहेछ भनेर उनीहरूले बुझ्न थालेछन् दाइ होइन।
अब जसरी अहिले राजाको अभियानको हाम्रो संयोजकहरू तोकिरहेछ नि, त्यस्तै यो 5 गुणा बढाउने अभियानको संयोजक हजुरलाई नै बनाउनु पर्ला, किङजीलाई।
त्यो त होइन दाइ, जति जति बुझेको अगाडि नै बुझ्यो भने चाहिँ राम्रो हो। म भनेको माथि आएर फेरि अब तपाईँले सबै कुरा भन्न सक्नुहुन्न, त्यो पनि थाहा छ होइन।
हो।
अब अहिले अब जुन तरिकाले भनिराख्दाखेरि पनि बुझ्नु भएन भने लास्टमा आएर चाहिँ तपाईँको त्यही सेयर अहिले 1200मा पाएको सेयरहरू 1800 2000मा खानु पर्यो, या 1800मा भएको कम्पनीहरू चाहिँ 3000मा 2500मा खानु पर्नु भन्दा 1800मै बुकिङ गरेर बस्दाखेरि दाइ तपाईँ एउटा भनिदिनु ल, 1800 चान्चुन भएको कम्पनी यति मान्छेले 100 किता पाउँछन् दाइ सबैले भागमा?
पाउँदैन।
चान्सै छैन दाइ, 5000 भन्दा सेलिङै छैन त्यहाँ।
हजुर
होइन। अनि अरू अरू कम्पनीहरूमा पनि त्यस्तो खालको सेलिङै देखिँदैन। अब तपाईँले 1200मा भन्नुभयो, 900मा भन्नुभएको कम्पनी 900मा किनेको मान्छेले 1500मा पनि बेच्न सक्थ्यो नि त सिन्धु, सकेन नि त
हो।
होइन। अब कोही मान्छेले आएर माथि 1500मा आएर चुस्स 50 किता 100 किता किन्यो होला, तर उनीहरूले चाहिँ तर आएर रोइलो गर्दाखेरि अलिकति मजा आउँदैन जस्तो लाग्छ। अनि सँगसँगै
म एउटा कुरा भन्नु किङजी, हाम्रो जो साथीहरू जो हामीसँग हुनुहुन्छ उनीहरूले कहिले पनि रोइलो गर्दैन। जसले 10 किता पनि खाँदैनन् उनीहरूले रोइलो गर्छ कि, त्यो नाटक हो कि होइन। जसले हामीलाई माया गरेको हुन्छ उनीहरूले कहाँ आएर रोइलो गर्छ? मैले देखेको छु थुप्रैजना घाटा खाएर पनि बसेका मान्छेहरूले रोइलो गर्दैनन् कि। तर जसमा 10 किता छैन, काका मामा होइन, उत्तानो प्रसादहरू जस्ता होइन, उनीहरूले चाहिँ पक्कै रोइलो गर्छ।
अनि अर्को कुरा भनेको जस्तै मिडियाले पनि अलिकति कस्तो भने त अलि अराजक तरिकाले शैली तरिकाले प्रस्तुत परे क्या, यिनीहरूलाई चाहिँ अलिकति दफा उपदफा लगाएर एकचोटि नाङ्गे झार बनाइयो भने यिनीहरूले अर्कोचोटि चाहिँ कलम उठाउन सक्दैन थियो क्या दाइ, होइन?
साथी त्यतातिर नजाउँ, त्यो रङ वे हो। हामी हाम्रो फोकस्ड तरिकाले अगाडि जाउँ जुन राइट वे हो, ठिक छ।
हुन्छ दाइ, त्यो हुँदाखेरि अब साथीहरूलाई नि एकचोटि अझै हजुरले कन्भिन्स गर्नु न। अहिले पनि 1200 जना छौँ, 1200 जनाले भोलि पनि 1-1 हजार तरिकाले खाने, हामीलाई 10 देखि 15 दिन चाहिँ लाग्ला जस्तो लाग्यो दाइ, 10 लाख 12 लाख किता सबैको ओभरअल कलेक्सन गर्दाखेरि, किनभने सबैले बुझिराख्नु भएको छैन, कसैले गर्ने नगर्ने डिसिजन गर्नलाई अलिकति सोचिराख्नु भएको जस्तो लाग्यो। तर केही साथीले आज मलाई गरेको म्यासेज केही स्क्रिनसट पठाएको अनुसार चाहिँ उनीहरूले ठ्याक्कै बुझे। अब भोलिको दिन उनीहरूले पनि अरू साथीलाई नै त किनाउँछ नि त दाइ, होइन? अब चारवटा कम्पनी 250 250 किता सबै कम्पनी किने पनि हुन्छ दाइ, एउटै 1000 किता किन्नुपर्ने त देखिँदैन।
अरू साथीहरूलाई नलिनु होला है, मोड साथीहरूले, अरू साथीहरूलाई नलिनु।
दिपेन हेलो
हजुर हजुर बसजी,
सर, तपाईँको र मेरो अलिक कुराकानी अलि लम्बियो। त्यो लम्बिएको कुरालाई लिएर मैले फेरि त्यसको ह्याप्पी एन्डिङ नै गरेँ। मैले यति राम्रोसँग उहाँहरूसँग पोलाइटली नै मैले यो च्याटलाई चाहिँ मैले क्विट गरेको थिएँ होइन, यो लाइभलाई। अनि मलाई यति धेरै म्यासेज आएको छ कि ए नचाहिने नचाहिने कुरा लम्बाएर पुरा उ गरिरहेछ अरे, मा एउटा टपिकमा कुरा गर्दैन अरे, यताउति अलि ननभेज अलि ननसेन्स टाइपको मान्छेहरू पनि रहेछ क्या यो ग्रुपमा। मलाई त म दङ परेँ। मैले तपाईँलाई रिमाइन्ड होला नि यार, मैले के नराम्रो कुरा गरिरहेको छु कि यो लाइभमा कुरा गर्न नमिल्ने कुरा मैले के गरेँ त यार उहाँहरूलाई। ओहो, मैले किरण भन्ने एकजना मलाई समथिङ किरण भन्नेले चाहिँ अलि अरूलाई पनि पालो दिनु पर्यो भनेर लेख्नुभयो।
यो त
त्यो भन्ने बित्तिकै म कति छिटो मेरो कुरा त म त्यस्तो म त्यति धेरै लम्बाएकै छैन नि, म त उत्तिखेर क्विट गरेको छु सर, ल गुड नाइट है, पछि भेटेर गफ गरौँला यार, यहाँ साथीहरूलाई पनि पालो दिउँ भनिरहेको छु। तर हेर्नु, म तपाईँलाई अहिले स्क्रिनसट हालिदिन्छु वाट्सएपमा, यस्तो ननसेन्स तरिकाले मलाई म्यासेज लेखिरहेको छ यार, कस्तो कस्तो मान्छेहरू छ यसमा यार। अब यो मेरो यसमा मेरो गल्ती के छ? तपाईँ मसँग अब तपाईँले एउटा नियम बनाउनुहोस् न त, यो 1 मिनटभित्रमा एकदम नमस्कार गर्ने अनि सिन्धु कति पुग्छ भनेर सोध्ने अनि यति पुग्छ भनेर राखिदिनु पऱ्यो नि त, अरू कुरै गर्नु भएन होइन? त्यो त अवसरवादी जस्तो भयो नि त यार। यहाँ त हामीले त सबै कुरा गर्न पाउनु पऱ्यो नि त। अब त्यो मन नपर्नेले त हामीलाई ब्लक गर्दा भइहाल्छ नि, हामीसँग नजोडिँदा भइहाल्छ नि। यो कुरामा अब तपाईँले नै यो पोइन्टलाई लिएर केही कुरा चाहिँ राखिदिनुहोस् त।
बसजी
म चाहिँ मलाई चाहिँ तपाईँले हटाइदिनुहोस्, म एकछिन बोल्दिनँ। अब म यहाँ बोल्न लाग्यो भने फेरि अर्को रोइलो हुन्छ क्या। अब तपाईँले नै यसको जस्टिफाई गर्नुहोस्, मैले के गलत बोलेँ, मैले तपाईँसँग अब 2 मिनट 3 मिनट बोल्दाखेरि साथीहरू यति धेरै फ्रस्ट्रेट हुनु पनि के छ होइन?
एउटा कुरा के आग्रह गरेँ भने यो हाम्रो 5वटा औँला छ, पाँचैवटा औँला फरक फरक छ है, एउटा यस्तो छ, एउटा त्यस्तो होइन, एउटा लामो छ, एउटा मोटो छ। सो हामी चाहिँ के बुझ्नुपर्छ भने दुनियाँमा थरी थरीको मान्छे छन्, थरी थरीको व्यवहार होइन। हामीले हाम्रो व्यवहार कसरी राख्ने त्यो हामी माथि डिपेन्ड गर्छ। पक्कै पनि जो साथीहरू यो सोच्नुहोस्, माथि आएर कुरा गर्दै हुनुहुन्छ, लामै गर्नुहुन्छ वा सानै गर्दै हुनुहुन्छ, त्यो मैले उहाँलाई त्यो एक्सेस दिएर नै गर्दै हुनुहुन्छ नि। सो त्यसमा चाहिँ कसैले पनि हो तपाईँको विरोध चाहिँ जनाउनुहोस्, तर अपशब्द नबोल्नुहोस्। अपशब्द बोल्ने मान्छेहरू गलत हुनुहुन्छ, अपशब्द नबोल्नुहोस्। विरोध चाहिँ जनाउन पाए मेरो लागि पनि पाए बसी। सो प्लिज, हामी एउटा राम्रो इन्टेलेक्चुअल ग्रुप हो जो हामीहरू मिलेर अगाडि बढ्न खोजिरहेछौँ होइन? हामीहरू त्यो बाटोमा हिँडिरहेको त्यो रक्सी खाएर गाली दिँदै म राजा हो भन्दै हिँड्ने मान्छे होइन नि। हामी भनेको पढे लेखेका इन्भेस्टर हो, होइन? इन्भेस्टर भनेको the highest authority हो है देशको। यसरी बुझ्नुपर्छ हामीले, आफूहरूलाई अपग्रेड गर्नुपर्छ। तपाईँहरूले हेर्नुहोस् ममा कति एग्रेसन छ, मैले कति कन्ट्रोल गरेको छु र अब म नराम्रो मान्छेसँग पनि एग्रेसिभ भएर आउँदिनँ भनेर सोचेको छु। ब्लक गर्ने, चुप्प लाग्ने, बस्ने। किन मैले त्यसको लागि रिसाउँदा मेरो नोक्सान भइरहेछ नि, उसलाई त के मजा आइरहेछ नि, उसले त थप्पडी बजाइरहेछ, ओहो दिपेन्द्र त रिसाएछ, होइन? सो म रिसाएर आफ्नो खुन किन बाल्ने, होइन? बिच बिचमा कहिले काहीँ रिसाउँथेँ, तर रिसाएर के फाइदा भइरहेछ? उसलाई त मजा आइरहेछ, मलाई मेरो पनि नोक्सान भइरहेछ, होइन? सो त्यसरी जाउँ है।
दिपेन्द्र नमस्कार।
ठिक छ हजुर, नमस्कार हजुर।
सुन्न, अब यो रिसाउने फुसाउने भन्दा पनि अब जो रिसाउँछ उसकै मुख कालो हुन्छ कि, रिसाउनेसँग कसैको केही लाग्दैन, रिसाउने रिसाउँदै गर्छ। अहिले हामी लगभग अब 1200 भन्दा माथि हामी अहिले ग्रुपमा जोडिरहेका छौँ होइन। अब सबैको भरोसा भनेको अब तपाईँमाथि नै, अब सबै दिपेन्द्र सरले चाहिँ राम्रै गर्नुहुन्छ भनेरै अब सबैले यत्रो 1200 जना भनेको त अब यत्रो राति 10:30 बजे होइन जोडिएका छौँ भनेपछि अब केही आश भरै हो। अरू को रिसाउँछ को खुसाउँछ त्योसँग हाम्रो सरोकार केही पनि छैन। रिसाउनेले एकछिन जान्छ, पानी खान्छ, एकछिनमा बस्छ, मन परेन भने भोलि आउट भएर जान्छ, त्यो टाउको दुखाइ पनि भएन। अब हाम्रो कुरो के भने अहिलेको यो जुन समसामयिक रूपमा अहिले लगातार 9-10 दिनसम्म मार्केट रेगुलर घटिरहेको छ नि, यसले साँच्चै यो राजावादीहरूको आन्दोलनको कारणले नै घटेको हो कि बा यो यसको नेचुरल प्रोसेसले त यो पक्कै होइन, किनभने 2900को यस्तो 9-10 दिनसम्म कन्टिन्यू यसरी मार्केट घट्नु भनेको त यो त धेरै नै नराम्रो कुरा हो। मार्केटलाई यसलाई धेरै नै उ गरेको छ होइन। यसको के हो यो अझै अब 1-2 दिन 2-4 दिन जाने नै हो कि यसको के छ, यो आन्दोलनकै कारण हो कि अब 15 गतेको आन्दोलन भन्छन् फेरि अब त्यस्तै छ होइन। अब के छ यसको यसो थोरै बताइदिनु अब।
यसलाई म स्पष्ट पार्छु। सर्ट टर्म अहिले जुन झराइ छ त्यो यो आन्दोलनको डरले हो। के हुन्छ भोलि यो लोकतन्त्र जान्छ कि राजा आइदिन हुन्छ कि होइन, भोलि यहाँ द्वन्द्व हुन्छ कि, त्यो एउटा विभिन्न किसिमको क्वेसन मान्छेहरूको दिमागमा चल्छ जसले गर्दा मार्केट झरेको होइन। तर बुझिदिनु पर्यो भने जब अलिक द्वन्द्व हुन्छ, मार्केट अलिक ग्रे, तपाईँको हाम्रो इकोनोमी ग्रे लिस्टमा गएको छ, तपाईँको कल कारखानाहरू खुल्दैन भने त्यो सम्पूर्ण पैसा भनेको कहाँ जाने हो?
हो
सेयर बजारमा जाने। सो सर्ट टर्म झराइ हुन्छ। जसरी कोरोना आउन बित्तिकै 3 दिन मार्केट खसेर बन्द भयो, भूकम्प आएपछि 3 दिन मार्केट तल सर्किट लागेर बन्द भयो, मलाई याद छ आज पनि, होइन? तर त्यसपछि अल टाइम हाई तपाईँको भूकम्पपछि हिट गर्यो, त्यस्तै कोरोनापछि अल टाइम हाई हिट गर्यो, त्यस्तै अहिले पनि तपाईँको अल टाइम हाई हिट गर्छ। त्यसको तयारी चाहिँ गर्नु होला, त्यति भन्न चाहे। बाँकी राजा आउँछ आउँदैन त्यो सबै जनताको हातमा छ। म कोही पनि होइन बोल्ने। म भनेको नेपाल भनेको हिन्दू राष्ट्र हुनुपर्छ, त्यसको म एउटा कट्टर बिलिभर हो, म एउटा कट्टर हिन्दू हो, होइन?
हो, मेरो पनि त्यही हो।
र म यो बिलिभ गर्छु Nepal should be the motherland of all Hindu. Nepal मातृभूमि हुनुपर्छ सबै हिन्दूको लागि। दुनियाँभरिमा जति हिन्दू छन् उनीहरूलाई यदि संरक्षण चाहिएको छ भने नेपाल आउन सक्छन् र उनीहरूले अङ्गीकृत नागरिकता पाउनुपर्छ भन्ने मेरो विश्वास छ। किनभने एउटा देश हुनुपर्छ जसले संरक्षण गर्छ।
हो
जसरी तपाईँ पाकिस्तान जानुहोस्, पाकिस्तानमा कुनै पनि मुस्लिमलाई उनीहरूले एउटा सहारा दिन्छन्, त्यस्तै होइन यो इस्लाम धर्मको लागि थुप्रै कन्ट्री छन्, मुस्लिम तपाईँको इस्लामिक कन्ट्रीहरू थुप्रै छन्, तर हिन्दू कन्ट्री त एउटा पनि छैन र हामी त्यो बन्छौँ।
हो, होइन म हिन्दू होइन, हिन्दू त हुनैपर्छ।
र त्यो बनाउनको लागि म अभियान।
81% हिन्दू र हिन्दू भएको देशमा हिन्दू राष्ट्र हुनैपर्छ। यो धर्मनिरपेक्ष भनेर जुन माओवादीको आन्दोलनमा जुन आयो नि, यो चाहिँ एकदमै यो सरासर हामीले गल्ती नै गरेछौँ त्यतिखेर। अब होइन, यसलाई त अहिले अब राम्रै नै बोकेका छौँ, यो त हुनैपर्छ भन्ने नै कुरा हो होइन। अरू ठिकै छ, ल ठिक छ। हामी जोइन, म यता बाहिर बसेर म सुनिरहेको हुन्छु, अब साथीहरूको कुरा पनि सुनौँ के हुन्छ कसो हुन्छ।
नमस्कार दिपेन्द्र सर।
हजुर नमस्कार।
हजुरको विचार एकदमै राम्रो लाग्यो होइन।
हजुर
अब बजार यस्तै तल माथि भइरहेको छ, अलिक पोजिटिभ लिनुपर्छ।
अहिलेको सबै विचारहरू एकदमै राम्रो लाग्यो होइन। अब बजार त अलिकति माथि लाने त कोसिस गर्नु परिहाल्यो, अलिकति पोजिटिभ चाहिँ हुनैपर्छ। नेगेटिभ भयो भने झन् तनाव मात्रै थपिने हो, अरू त केही नै हुँदैन। त्यही भन्न चाहन्छु, अरू धेरै त भन्न चाहन्न। नेगेटिभ चाहिँ हुनु भएन, एकदम बी पोजिटिभ।